हामी चाहिँ सर आज बेलुङ्गामा होइन, ट्याक्क केटा ट्याक यहाँ खेलाडी केटाहरू चाहिँ यहाँ छ होइन।
यो
त्यही हो कोच गणेश दाई कोच, केटाहरू चाहिँ खेलाडी होइन। त्यही हो आजको भिडियोको सुरुवात नै यहीँबाट गऱ्यौँ। सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चैमै हुनुहुन्छ होला र म पनि सन्चैमै छु। त्यही हो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। आज चाहिँ यो युवा केटाहरू बोकेर ट्याक्क हामी चाहिँ भलिबल खेल्न होइन, कति अन्डर 17 होइन केटा, अन्डर 17 को ट्याक्क अन्डर 17 को भलिबल खेल्न जाँदै हो होइन। ट्याक्क फेरि हामी गणेश दाइ र म फेरि टिम कोच जस्तै हो केटा हो। त्यही हो आज केटाहरूले जित्छ कि जित्दैन, फर्स्टलाई चाहिँ तिनवटा कुखुरा होइन केटा, तिनवटा कुखुरा होइन, 3-3 केजीको तिनवटा कुखुरा भनेर यसो जित्यो भने त रमाइलो बेलुका पार्टी।
तिनवटा कुखुरा 3-3 केजीको। के जोख्ने नि लेखाउ के त अहिले
जोनी र हजुरले हो क्या
जित्यो भने त जोख्नु पऱ्यो नि त नि।
अनि त्यही हो भन्दै होइन। अब केटाहरू युवा केटाहरू जोसमा हिँडेको छ गाइजहरू, के गर्ने अब युवा केटाहरूले भनेपछि हिँड्नै पऱ्यो होइन। जित्छ कि जित्दैन अब त्यो उतै गएर थाहा हुन्छ होइन। अब हामी चाहिँ यहाँबाट उता के भन्छ, ए हामी कुन ठाउँमा जाने भनेको खास गरी द्वारा बागलुङ धम्जाद्वारा भन्ने ठाउँमा हामी चाहिँ भलिबल खेल्न जाँदै हो गाइजहरू। त्यही हो युवा केटाहरूले आज कस्तो पर्फर्मेन्स गर्छ त्यो अब हुँ गएर हेर्नुपर्ने हुन्छ होइन। अब बाटोमा फेरि अब फेरि बाइक साधन तिनवटा, हामी मान्छे 7जना हौँ होइन र, 7 कि 8, 8जना हौँ। बाइक कतिवटा भनेपछि बाइक तिनवटा, मान्छे 8जना हौँ, कोहीमा त्रिपल कोहीमा डबल गरेर जानुपर्ने हुन्छ गाइजहरू। त्यही हो अब बाटोमा के कस्तो हुन्छ आज डेन्जरै रमाइलो हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेको हौँ गाइजहरू। तपाईँहरूले नि एक्सपेक्ट गर्नुहोस् रमाइलो हुन्छ भनेर। अब के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला त गाइजहरू। स्थिति हुन्छ।
जाम जाम जाम। ल गाइजहरू है, गाउँठाउँको युवा केटाहरू भनेको यति हो, हाम्रो गाउँको युवा केटाहरू भनेको यति हो, जति हामी यहाँ होइन गाइजहरू त्यति नै हो। तर फेरि अहिले फेरि सबै फेरि एउटै लेभलको छ केटाहरू, त्यही भएर जहाँ जाऊँ भने नि केटाहरू भ्यात दुधकै हिँडिहाल्छ कि। जोस केटाहरू चाहिँ युवा जोसमा केटाहरू समझ छ केटाहरू चाहिँ अहिले चाहिँ हाम्रो केटा गाउँमा भएको केटाहरू चाहिँ यति नै हो, यति नै हो गाइजहरू। हाम्रो गाउँठाउँमा भएको केटाहरू नि सबै चाहिँ जहाँ जानु पऱ्यो नि एकै ठाउँमा हिँडिदिने कि, जे गर्दा नि एकै ठाउँमा हिँडिदिने होइन। यत्तिको चाहिँ उस हुनुपर्छ कि युनिटी चाहिँ बनाएर हिँड्नुपर्छ आफ्नो आफ्नो भाइ भाइ भएर होइन, सब ट्याक मिलेर हिँड्नुपर्छ कि केटा, सब सानो ठुलो, त्यसपछि बल्ल दामी बोन्डिङ मिल्छ कि केटा। त्यही भएर सब मिलेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। भाइहरू दाइहरू मिलेर हामी चाहिँ भलिबल हिँडेर भनेको हौँ गाइजहरू। अझ टिम कोच राई हामीलाई टिम कोच, तँहरू टिम कोच, हामी खेल्ने भनेर हिँडालेको गाइजहरू। ए बिल्ला गर्छ कि अब राम्रै गर्छ के त अहिले अब हेर्नुपर्ने हुन्छ उहीँ गएर होइन। केटाहरू जोसमा हिँडे है यस्तो तिरबल तिरबल हालेर अनि रप्पे रप्पे हाने अनि ए टनाप छ केटा, टनाप केटाहरू जोस, केटाहरूको जोस देख्दा गाह्रो छ नि, गाह्रो छ। धम्जाद्वारा भन्ने ठाउँमा है त जाने हामी। अब म चाहिँ गएको पनि छैन, फर्स्ट टाइम हो। त्यस मलाई चाहिँ एक्सपिरियन्स झन् बवाल हुने भयो क्या, घुमे जस्तो नि हुने भयो, केटाहरूको गेम हेरे जस्तो नि हुनुभयो, कतिको खेल्ने रहेछ होइन। त्यही भएर जाऊँ भनेर बिहान बिहान केटाहरूले चाहिँ आज त 8:30 बजी उठ्यो यार, बिहान बिहान उठायो केटाहरूले, बिहान बिहान उठेर केटाहरूसँग हिँडेको छु गाइजहरू। अब भाइहरूले भनेपछि नि यस्तो मानिदिनै पऱ्यो होइन, भाइहरूले भनेको मानेपछि, भाइहरूले भनेको मान्यो भने पो बल्ल हामीले भनेको नि भाइहरूले मान्छ गाइजहरू। त्यही भएर चाहिँ हिँडेको केटाहरूले जितेन भने फेरि म फेरि यिनीहरूलाई पटक्का हान्छु नि अहिले फेरि गाइजहरू। त्यो पनि फेरि यो हिजो जोसै जोसमा हिँडेको हो। त्यही हो गाइजहरू होइन। तपाईँहरू पनि भलिबल खेल्नुहुन्छ, भलिबल मन पराउनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। म पनि भलिबल खेल्छु होइन, भलिबलको अब कुनै दिन भलिबलको ट्याक्क भिडियो पनि आउँछ ट्याक्क मेरो युट्युब च्यानलमा केटा हो। यही केटाहरूसँग खेलेको खुब रमाइलो हुन्छ बेलुका बेलुका चाहिँ, जे होस् गाउँठाउँमा भलिबल खेल्दा केटा यार, बेलुका बेलुका जम्छ केटा, जे सही। एक दिन हाल्छु म मिलाएर ट्याक्क। केटाहरू कम झगडा गर्छ र अझ हिजो 20 रुपियाँ जितिदिएको केटाहरूको गाइजहरू, रिसाएर एकछिन त मा केटाहरू गायब भएको। त्यस्तो छन् केटाहरू, हरामी छन् केटाहरू। आफै केटाहरू लहर्ला जस्तो गर्छ हाम्रो गाउँको केटाहरू, तर फेरि लहर्न चाहिँ लहर्दैन, मिलेरै हिँड्छ केटाहरू। फेरि हेर्नु सुशान्त भाइले अघि अघि तिरबल रफू हानेको, पागल हो पागल सुशान्त भाइले अलिक जोड देला हेर्छ। त्यही हो गाइजहरू होइन। अब यत्तिको त हान्नै पऱ्यो होइन, गाउँठाउँमा भएपछि अब यस्तै हो क्या गाइजहरू, कुदिनुपर्छ हल्का फुल्का त। बाटो चाहिँ दामी छ, डाउन हिल हान्ने जस्तो हो क्या गाइजहरू। यो चाहिँ डाउन हिल हो, हामी चाहिँ ओह्रालो ओह्रालोमा कुदाएको छौँ। हेर्नुहोस् होला गाइजहरू, मैले त्यति ओह्रालोमा चाहिँ मैले इन्जिन गियर हान्दिनँ क्या, क्लचमै हिँडेको हुन्छ गाइजहरू। तपाईँहरूले कति भिडियोमा याद गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँहरू चाहिँ ओह्रालोमा इन्जिन गियर हालेर हिँड्नुहुन्छ कि न्युट्रलमा हिँड्नुहुन्छ भनेर त्यो चाहिँ कमेन्टमा भन्नु होला गाइजहरू। म चाहिँ न्युट्रलमा हिँडेको चाहिँ राम्रो मान्छु, किनभने चाहिँ बाइकको इन्जिनको साउन्ड चाहिँ फाट्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यही भएर चाहिँ म त्यही सोचेर नि म खास चाहिँ गियरमा हिँड्दिनँ कि ओह्रालोमा, ट्याक्क न्युट्रलमै हो कि च्याप्प ओह्रालो आयो भने क्लच समातिहाल्ने। गियरमा हिँड्दाखेरि कस्तो हुन्छ भने गाइजहरू, उस के अरे इन्जिनको साउन्ड छिटो फाट्छ जस्तो लाग्छ कि, स्याहार आउँछ जस्तो लाग्छ मलाई होइन। त्यही हो होइन, अरू त मलाई थाहा भएको गाइजहरू, मैले भोगेको अनुसार मैले भोगेको कुरा भनेको गाइजहरू, त्यो ठिक हुन पनि सक्छ न बेठिक हुन पनि सक्छ। जस मलाई चाहिँ त्यस्तो लागेको कुरा त्यो ठिक हो कि होइन त्यो कमेन्टमा भन्नु होला है गाइजहरू। ओहो गाउँठाउँमा त रित्तो डोको देख्यो त गाइजहरू, एउटा रित्तो डोको देख्यो त साइड पर्यो कि होइन? ल ल गाइजहरू साइड पऱ्यो कि परेन चेक हानु त रित्तो डोको ती कतिवटा चारवटा रित्तो डोको केटा खेल्ने पाँचजना हो म थुक्क। आज साइड परेन केटा तिम्रो हार्यो हार्यो। तर गाइजहरू त्यस्तो भन्नुहुन्न गाइजहरू, झन् यस्तो भयो भने झन् लक्षण हो गाइजहरू, जित्न सकिन्छ भनेर हिँड्नुपर्छ गाइजहरू होइन। एकछिन रमाइलो मात्रै गरेको मैले, जितिन्छ ढुक्क होइन केटा, ढुक्क जित्छ नि छोरोहरूले होइन। त्यही हो गाइजहरू, यो ठाउँलाई चाहिँ ओखले भन्छ होइन गाइजहरू, कतिलाई थाहा छ कतिलाई थाहा छैन भन्छ, मैले यसो थाहा भएको भएर भनिदिएको। यो बाटो छिटो रहेछ नि यार गाइजहरू, धेरै छिटो यार होइन। हामी अस्ति यही बाटो भागेको रहेछौँ कि यो बाटो, अरे धेरै छिटो रहेछ नि, ठ्याट फुट्ट माथि आएर सकिने रहेछ नि, धेरै नजिक रहेछ नि यो बाटो त गाइजहरू यार। अस्ति हामी त्यत्रो एक आधी घन्टा यही लस भयो क्या गाइजहरू। ए केटा ब्रेकले थामेन, ब्रेक ओ ब्रेक ब्रेक लान, ब्रेक ब्रेक लाने केटा ब्रेक भनिदिएको केटा रातै पिरे भयो क्या, डराएर रातै पिरे भयो केटा। थैत त्यस्तो रमाइलो गरेको गाइजहरू, केटाहरूलाई ब्रेक लागेन भनेर डुक्राइदिएको बेलामा डराएर रातै भयो केटाहरू। खै केटाहरू आएन नि त। ल गाइजहरू बेलढुङ्गा जानको लागि चाहिँ तपाईँहरू यता भीमपोखरा हुँदै माछकतेरा हुँदै आउनुभयो भने चाहिँ यो बाटो छिटो रहेछ, त्यति बाटो नि अप्ठ्यारो रहन्छ। वहाँबाट के अरे भुस्का ए साकोट पुग्ने बेला त हामी बेलढुङ्गा पुगिन्छ गाइजहरू। थैत छिटो रहेछ नि बाटो, धेरै छिटो। ल गाइजहरू हामी चाहिँ कहाँ माछकतेरा होइन, माछकतेरा भन्ने ठाउँमा आइसक्यो गाइजहरू होइन। त्यही हो, अब चाहिँ केटाहरू बल खेल्ने ठाउँ कता अब खोजेर जानुपर्ने हुन्छ। मलाई त त्यति पनि थाहा छैन, केटाहरूलाई थाहा रहेछ कि केटाहरूको, अब केटाहरूले यहाँ केटाहरू चिने रहेछ अनि यसो देखेर रहेछ अनि गइदिउँ न भनेर यसो आइदिएको गाइजहरू। आज चाहिँ हामी अब भलिबल के कस्तो खेल्छ केटाहरू हेर्नुपर्ने हुन्छ गाइजहरू होइन। एकछिन केटाहरूको सातो खाइदिन्छु मासको खोल। आम्मा भर ब्रेक लड्केको थाहा पाइदिस्, टायर कस्तो लड्केको थियो अरे, सर गऱ्यो होइन, चाकचुमुक्क त पारेन केटा हो, पारो पारो केटाहरूले पारो होइन। यही हो कहाँ हो कस्तो खै रहेछ र फुच्चेहरू आमामा कता ल झर त उहाँ उहाँ खुर्पानी टिप्न मागेर लिएर आइदिन्छ खुर्पानी दुईजना गर्दा बजै भन् खुर्पानी किन्ने हो कि के हो भन् भने के खाऊ न भन्यो भने टिपेर ले है, खाऊ न भन्यो भने टिपेर ले, अब किन्न पऱ्यो भने 50 रुपियाँ किनेर लिएर आइदिन्छ, पानी पनि मागेर ल्याऊ त बजारमा जा दुई भाइ हेर केटा हो बराबर हुनुपर्छ। मैले यहाँ त पनि बोकेर ल्याएँ तिमीहरूलाई, अब जाऊ ल दुईजना भाइ ल जाऊ जाऊ जाऊ। के रे कुरा गर्ने अरे यहाँ खुर्पानी लिएर आइज जसरी नि भाइ, जसरी नि लिएर आइज। माछकतेरामा स्वागत छ यहाँहरूलाई, हार्दिक स्वागत छ। सही हो लगायत एकछिनमा भेट्नुपर्ने हुन्छ गणेश दासी।
कस्तो हो
बल्ल टेस्ट लिँदैछु।
केटा आलु खुर्पानी हन्टिङ हान्थ्यो, मागेर लिएको कि चोरेर लिएको र? हँ फेरि मागेर लिएको। लगायतहरू खुर्पानी खाएर भेट्नुपर्ने हुन्छ। कसम यही हो नि बल मेला खेल्ने यही हो। ल आयोजक भन्दा फर्स्ट आउन सफल भयो गाइजहरू, हामीलाई पुरस्कार दिनु होला प्लिज होइन। आयोजकै छैन, हिजो केटाले 11 बजे आइज भनेको नि हामीलाई, आयोजकको कमजोरी। नेपाली टाइम युज गरेको केटाहरूले यहाँ नि होइन, 11 बजे भनेर 12 बजे त सुरु गरिदिने होइन। मैले पनि खाना नि खाएन भाइ। त्यही हो गाइजहरू गर्मी हाहा। ल के त आयोजक भन्दा विनर भएछ गाइजहरू, आज फर्स्ट भइन्छ कि। बाबु यहीँ हो बल खेलाउने भनेको यहीँ हो। कति बजीदेखि भन्दैछ? 11 बजीदेखि भन्दै त। कहाँ गयो यहाँको आयोजकहरू खै?
नेपाली टाइम।
नेपाली टाइम। तिमी नि हो खेल्ने बाबु होइन? बल छोप्ने राख्छ केटाहरूले हो, ठिक छ ल। ए उहाँ बल्ल आयोजक त ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्दै रहेछ त्यो। उहाँको ऊ केटा देख्यो नि, उहाँ पछि जङ्गलमा ऊ। त्यही गाइजहरू युवा केटाहरूलाई यस्तो खुवाउ मैले भर्खर यस्तो मिहिनेत गरेर अहिले हानेन भने त योहरूको म चाहिँ करङ भाँच्ने छ मेरो हो नि फेरि। यस्तो मिठो मिठो केटाहरू खुवाउ त्यो केटा हो। केटाहरू ठप्पी देखाउने गाइजहरू सही हो। अब नेट अग्लो बनाउने केटाहरूले दर्शकहरू नि यता थप्पिदिएको हुन्छ होइन। त्यही हो गाइजहरू, अब केटाहरूले यहाँ रमाइलो गर्ला जस्तो आज जस भाइबमा आउला जस्तो सब केटाहरू यहाँ।